राज्यका पैसा सलक्क लाएर सरकारी विद्यालयमा पढाउने शिक्षकलाई दिनुपर्ने हैन, घरमै बसी बसी उहाँहरूले तलब थाप्न पाउनुपर्ने हैन, र संस्थागत विद्यालयका शिक्षकहरू भोकै बस्नुपर्ने, भोकै सुत्नुपर्ने। मैले कसको मुद्दा उठाइरहेको छु हैन, म कहाँ नेर उभिएर मैले के भनिरहेको छु भन्ने कुरा ती विद्यार्थी सङ्गठनका नेताहरूले पनि थाहा पाउनु पर्यो, कपोकल्पित अभिभावकहरूले पनि थाहा पाउनु पर्यो। मैले जुन विद्यालयमा विद्यार्थी मैले पढाइरहेको थिएँ त्यो विद्यालय कसरी चलिरहेको होला, त्यो विद्यालयमा के के समस्या आइरहेका होलान् हैन, त्यहाँका शिक्षकहरूले के खाइरहेका होलान् हैन, त्यो विद्यालय उठिसकेको उठिसकेको छैन होला भन्ने कुरा यदि साँच्चैको अभिभावक हुनुहुन्छ भने त अभिभावकलाई आफ्नो विद्यालयको माया लाग्दैन र? यसको समस्या भनेको निर्मूलीकरण हो हैन, यसलाई सिद्धाइदिनै पर्छ भन्ने जुन किसिमको हट बोकेर हिँड्छन् नि, हो त्यो माइन्ड भनेको क्रिमिनल माइन्ड हो। शिक्षकहरूमा पनि त्यो क्रिमिनलिटी केही शिक्षकहरूमा त्यो पनि हुनसक्छ हैन। त्यो सङ्गठन चलाउने जस्तो हाम्रै नेसनल प्याब्सन हामीले चलाइरहेछौँ भनेपछि हाम्रै नेसनल प्याब्सनभित्र पनि त्यो हुनसक्छ भने विद्यार्थी सङ्गठनमा पनि त्यही क्रिमिनलिटी माइन्ड भएको मान्छेहरू हुन सक्छन् भने अभिभावकमा पनि त्यस्ता क्रिमिनलिटी माइन्ड भएका मान्छेहरू हुन सक्छन्। र मैले अहिले के पनि देख्छु भनेपछि सरकारी विद्यालयका एक लेभलका शिक्षक कर्मचारी अनि समाजका पनि सोसाइटीमा रहेका समाजका अगुवाहरू हैन, उहाँहरूले के भन्नुहुन्छ भनेपछि यही मौका हो, यतिखेरै सरकारी विद्यालयहरूलाई ठुलो बनाउनुपर्छ, यतिखेर सब विद्यार्थीहरू सरकारी विद्यालयमा ल्याउनुपर्छ भन्नुहुन्छ कि। त्यसैले हामी काम गर्न सक्यौँ, हाम्रा विद्यालयहरूमा सिस्टम बनाउन सक्यौँ, हामी रातो दिन लाग्न सक्यौँ, 24 आवर्स हामी यसमै कमिटेड भयौँ, हाम्रा विद्यालयहरू चल्छन् हैन। हामीले अभिभावकको मन जित्न सकेनौँ भने 2 वर्ष विद्यालयभित्रमा हाम्रा विद्यालयहरू बन्द हुन्छन् हैन। त्यसैले सरकारी विद्यालयहरूले पनि त्यतै सोच्नुपर्छ, बच्चालाई पढाउनको लागि बाबुआमालाई पालिदिनु पर्ने हैन भने अब हाम्रो देशको शिक्षा कहाँ गयो होला, ती विद्यालयहरू कहाँ पुगे होलान्। जस्तो भदौ 1 गतेबाट त विद्यालय सञ्चालनमा ल्याउने भन्ने कुरा भएको छ, भदौ 15 गतेबाट विद्यालय सञ्चालन गर, विद्यालयहरूको पठन पाठन अगाडि बढाउने भन्ने कुरा भएको छ। विद्यालयमा आएका कारणले कसैलाई ट्रान्सफर भयो भने न विद्यालय राम्रो भएन भनेर भन्न पर्यो हैन, विद्यालयका कारणले सरो भन्न पर्यो। त्यो कल्पना गरेर अनि विद्यालयमा गएका कारणले यो रोग सर्छ, तपाईँको न्युरोनमा गएका कारणले रोग नसर्ने हैन, विद्यालयमा आएका कारणले रोग सर्ने हुन्छ।
नमस्कार, केटिएम खबर डट कमको शैक्षिक विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष सम्वादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल, जसलाई नेसनल प्याब्सन तथा एन प्याब्सन भनेर पनि बुझ्दै चिन्दै आइरहनु भएको छ। नेसनल प्याब्सन काठमाडौँका अध्यक्ष, यसै गरी सीतापाइला बाफलमा रहेको ग्रिनफिल्ड एजुकेसन नेटवर्क अन्तर्गत सञ्चालित ग्रिनफिल्ड नेसनल स्कुल तथा कखरा मन्टेसरी स्कुलका संस्थापक अध्यक्ष यति बेला मेरो साथमा हुनुहुन्छ खडक बहादुर बस्नेत सर। समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई मूलत आज हामीले जोड्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यतिखेरको जोड के कुरामा छ यहाँहरूको?
यतिखेर हामीहरूले विद्यालय सञ्चालनको प्रक्रियाको लागि हामीहरू लागिरहेका छौँ र सबै विद्यालयमा हामी कसरी भयरहित तरिकाले विद्यालयहरू सञ्चालन गर्न सकिन्छ भन्ने विषयमै हामीहरू केन्द्रित रहेर त्यसैलाई योजना बनाएर विद्यालयहरूलाई प्रशिक्षित गर्ने, विद्यालयहरूले त्यहाँका कर्मचारीहरूलाई प्रशिक्षित गर्ने र अनलाइनका कक्षाहरूलाई पनि निरन्तरता अगाडि बढाउने यिनी कामहरू अहिले तदारुकताका साथ भइरहेका छन्।
जस्तो नेपाल सरकारले भदौ 1 गतेबाट विद्यालय सञ्चालन तथा नयाँ भर्नाका गतिविधिहरू गर्न पाइने भनेर एक खालको प्रावधान अगाडि सारेसँगै निजी विद्यालयहरू यसको लागि तम तयारीमा लागिरहनु भएको छ, समग्र शिक्षालय लागिरहेको छ। यद्यपि कोरोना कहरको समय विद्यमान छ, कोरोना सङ्क्रमित सङ्ख्या दिनानुदिन बढ्दो रूपमा रहेको छ। यो असहजताका बीच विद्यालय कसरी सञ्चालन गर्नुहुन्छ?
यो अलिकति नेपालको परिवेशमा अलिकति काम गर्दाखेरि अलि ध्यान पुर्याइएन कि जस्तो पनि देखिन्छ, किनभने डेभलप कन्ट्रीहरूमा 2 महिना 3 महिनामा फेरि ब्याक भएको अवस्था छ। तर हाम्रो लकडाउनको काम चाहिँ एकदमै निश्चित टाइममा, असाध्यै राइट टाइममा सुरुवाती भएको जस्तो लाग्छ। तर त्यस पछाडि जुन तरिकाले यसको निगरानी गर्नुपर्ने हो, जुन तरिकाले यसमा लकडाउन गरिसकेपछि अपनाउनु पर्ने सजगताहरू, बाहिरबाट भित्र कोही कसैलाई पनि आउन नदिने र यो के कारणले आइरहेको छ भन्ने कुरा त सबैलाई जगजाहेर छ भने जगजाहेर हुँदाहुँदै पनि अहिले नेग्लिजेन्सी भएको, किनभने लकडाउन गरियो, लकडाउनको अर्थ के होइन? लकडाउन गर्ने भनेको कोही पनि भित्र नआउने र त्यहाँभित्र भएकाहरूको सबैको सुरक्षित भएको कुराको ग्यारेन्टी हुने र बाहिरबाट मानिसहरू यहाँभित्र आउँदाखेरि न यो रोग एकजनाबाट अर्कोमा सर्ने हो। त्यसैले यसको सुरुमा पहिचान गरेर त्यसको निर्मलीकरणतिर लाग्नु पर्थ्यो। अहिले पनि फटाफट यहाँ जति पनि अहिले देखिरहेका छन्, काठमाडौँभित्रको मानिसलाई देखिएको छैन, काठमाडौँ बाहिरबाट यहाँ जो आउनुभएको छ उहाँहरूलाई देखिएको छ। त्यसैले त्यो हुन दिनु हुन्थेन। त्यसलाई चाहिँ रोकेर भित्र सबै क्रियाकलापहरू चल्न दिने, जस्तो काठमाडौँभित्र चाहिँ सबै कुराहरू चल्ने, केही पनि बाँकी नरहने, तर काठमाडौँभन्दा बाहिरबाट भित्र आउने अथवा नेपालभन्दा बाहिरबाट नेपालमा आउने हो, यो कुरालाई एकदमै
निगरानीमा राख्न सक्नु पर्थ्यो।
निगरानीमा राख्नु पर्थ्यो र एकदमै कडा गर्नु पर्थ्यो र यसमा चाहिँ हेलचेक्राइँ गरियो।
जस्तो मेरो प्रश्न, यो प्रतिकूल अवस्थामा विद्यालय सञ्चालन गर्न सकिन्छ?
यो प्रतिकूललाई अनुकूल बनाउने हो होइन। अब सधैँभरि ल दशौँ वर्षसम्म यसको न डायग्नोसिस हुन सक्ने, न यसको चाहिँ औषधिहरू बन्ने र कुनै पनि उपाय आएन भने दशौँ वर्षसम्म हामी के यत्तिकै बस्न सक्छौँ? सक्दैनौँ। त्यसैले अब हामीले यसलाई कसरी सुरक्षित हुन सक्छौँ, हामी यसबाट जोगिएर हामी कसरी काम गर्न सक्छौँ होइन, हाम्रा बाबु नानीहरूलाई हामीले कसरी सुरक्षित गराउन सक्छौँ? किनभने बाबु नानीहरू पनि घरमा रहँदाखेरि उनीहरूले शिक्षित हुन सकिरहेका छैनन्। त्यसैले हामीहरूले प्र्याक्टिसमा उनीहरूलाई ल्याएर त्यसपछि उनीहरूलाई सुरक्षित हुने अवसर दिनुपर्छ। योसँग हामीले भागेर होइन, अब हामी सजगताका साथ सुरक्षित तौरले हामीहरू अगाडि बढ्नुपर्छ।
अब शैक्षिक संस्था कसरी अगाडि बढ्छन्?
शैक्षिक संस्था पहिला अब भदौ 1 गतेबाट राज्यको तर्फबाटै भर्ना गर्ने, 15 गतेबाट, भदौको 15 गतेबाट स्कुल सञ्चालन गर्ने भनेर भन्नुभएको छ है। त्यसैले शैक्षिक संस्थाहरूमा हामीहरूले अहिले ट्रेनिङ
यद्यपि तपाईँहरूले त अगाडिबाटै हामी सञ्चालन गर्न सक्छौँ भनेर आफ्ना कुराहरू राखिरहनु भएको छ।
हो, हामीहरूले त्यसको लागि सम्पूर्ण तयारीहरू गरिरहेका छौँ। विद्यालयमा हामीले ट्रेनिङहरू चलाइरहेका छौँ, शिक्षक कर्मचारीहरूलाई ट्रेन गर्न लागिरहेका छौँ, अभिभावकहरूलाई ट्रेन गर्न लागिरहेका छौँ र विद्यालयमा कसरी आउने, एकजना व्यक्ति र अर्को व्यक्ति दुईजना भेट हुँदाखेरि कस्तो खालको व्यवहार गर्ने, अनि विद्यालयभित्र छिर्दाखेरि सुरक्षित महसुस हुने खालको वातावरण र यी सबै कुराहरूलाई हामीले अगाडि सारिरहेका छौँ। जस्तो अहिले पनि सरकारका सम्पूर्ण निकायहरूका काम कारबाहीहरू अगाडि बढिरहेका छन् र आज पनि हरेक अफिसहरू चलिरहेका छन्, त्यसमा उहाँहरूले सुरक्षा अपनाइरहनु भएको छ भने यसलाई हामीले अझै विशेष रूपमा एउटा विद्यार्थीबाट अर्को विद्यार्थीमा ट्रान्समिट नहोस् होइन, र त्यो हुन सक्ने सम्भावना के छ र उनीहरूको टेम्परेचर मेजर गर्ने, त्यसपछि पटक पटक साबुन पानीले हात धुने र एउटा विद्यार्थी र अर्को विद्यार्थीको बिचको दूरी 3 मिटरको कायम गर्ने हो, यी सबै कुराहरूको हामीले योजना बनाइरहेका छौँ र त्यही अनुसार हामीले हाम्रा विद्यालयहरूलाई प्रशिक्षण, प्रिन्सिपलहरूको प्रशिक्षण भइसक्यो हाम्रो, अब हामी शिक्षकहरूको प्रशिक्षणको लागि अगाडि बढाइरहेका छौँ र यस पछाडि अभिभावकहरूको पनि हामी सँगसँगै अगाडि बढाउँदैछौँ र अभिभावकले विद्यार्थी विद्यालयमा ल्याउने अनि आफ्नो घरमा कुनै समस्या भयो भने उहाँहरूले पनि तुरुन्तै जानकारी गराउने, किनभने त्यहाँबाट अर्कोलाई नसरोस् भन्ने त हो नि यो रोगको।
जस्तो
त्यसैले अर्कोलाई नसर्नको लागि अपनाउनु पर्ने जति पनि प्रिकसनहरू छन् है, हामीले त्यो प्रिकसनहरू सम्पूर्ण अपनाउँछौँ।
जस्तो मेरो प्रश्न कहाँनिर हो भने सर, विद्यालय सञ्चालन गर्नको लागि सबै तयारी आफ्ना गतिविधिहरू सुरुवात गर्नुहोला, तर विद्यार्थी तथा अभिभावकले आफ्नो नानी बाबुहरू यो परिस्थितिमा विद्यालयसम्म पुर्याउन सक्लान् त आफ्ना नानी बाबुहरूलाई?
हजुर, त्यो अब यसमा चाहिँ के कस्तो छ भने चाहिँ अभिभावकहरू आफै सचेत हुनुहुन्छ। बालबच्चाहरू झन्डै 4 महिना घरमा बसिरहेका छन्, 5 महिना हुन लागिसक्यो। अब यति लामो समयसम्म बालबालिकाहरू घरमा रहँदाखेरि उनीहरूले अनलाइनमा केही विद्यार्थीहरूले क्लास लिइरहेका छन्, त्यो कुरा हामीले मान्छौँ। तर धेरै विद्यार्थीहरू के छन् त भन्दाखेरि घरबाट बाहिर जाने, बुवा आमाले भनेको पनि नमान्ने र उनीहरूले अहिलेसम्म घरमा कतिपय बाबु नानीहरूलाई हामीले सोध्छौँ के छ भन्दाखेरि अहिलेसम्म एउटा पाना पनि पल्टाएका छैनन्, भनेको मानेका छैनन् र उनीहरूले ज्ञानगुण लिने जुन समय हो, उमेर हो, उनीहरूले त्यो लिइरहेका छैनन्। र यसरी जाँदाखेरि हामीले भोलि यो राष्ट्रको सुन्दर भविष्यको परिकल्पना गर्न सक्दैनौँ। त्यसैले जुन उमेरमा उनीहरूले जे सिक्नुपर्ने हो त्यो कुरा सिकेनन् भने त त्यो लाप्सेस हुन्छ, त्यो ग्याप हुन्छ, होइन? भोलि 5-10%ले आफूलाई रिभाइभ गर्लान्, आफूलाई परिवर्तन गर्लान् अनि त्यो म सिक्नुपर्छ भन्ने फिल गर्लान् र सिक्लान्। एकै दिनमा धेरै कुराहरू पनि सिक्न सक्ने सम्भावना पनि रहन्छ, त्यसरी पनि अगाडि बढ्ला। तर समग्र विद्यार्थीहरू, समग्र बाबु नानीहरू बिग्रने सम्भावना रहन्छ। त्यसैले यसमा मलाई लाग्छ कि अभिभावकहरू आजित हुनुभएको छ। उहाँहरूले यो कसरी हामीहरूले यसलाई चाहिँ चाँडोभन्दा चाँडो विद्यालय सञ्चालनमा आइदियोस् भन्ने उहाँहरूलाई छ। त्यसैले हामीहरूलाई विद्यालय खोल्न परिरहेको होइन, हामीहरू त विद्यालयबाट केही कुराहरू बाबु नानीहरूलाई सिकाउन पाए हुन्थ्यो भन्ने मात्रै हो हाम्रो। हाम्रा बाबु नानीहरूसँग हामी भेट हुन नपाएर हामीहरू अत्यास लागिरहेको छ हामीलाई, होइन? कतै बच्चा बिग्रो कि भन्ने हामीलाई पिर लागिरहेको छ भने हाम्रो रोल पनि के हो त भन्दाखेरि अभिभावकीय रोल नै हो। त्यसैले अभिभावकहरू आफैमा हताशमा हुनुहुन्छ, आफैमा अप्ठ्यारो उसमा परिस्थितिमा हुनुहुन्छ र थोरै एका दुई मिडियामा आउने, आफ्ना कुराहरू राख्ने, आफ्ना कुराहरू भन्ने र तर्क वितर्क गर्ने त्यो मात्रै हो। र तर्क वितर्क गर्नेले तर्क कहिले सही तर्क पनि गर्न सक्छ, कहिले गलत तर्क पनि गर्न सक्छ। कुनै पनि वाद विवादमा पक्ष र विपक्ष त दुईवटा हुन्छ नि त, होइन? त्यसैले पक्षमा रहँदाखेरि पनि आफ्नो कुरा राख्छन्, विपक्षमा रहँदाखेरि आफ्नो कुरा राख्छन्। त्यसैले त्यो पक्ष र विपक्षमा राखेका कुराहरूलाई भन्दा पनि हामीले वास्तविकतामा पुग्नुपर्छ, एनालाइसिस गर्नुपर्छ। एनालाइसिस गरेर हामी त्यो लेभलसम्म पुगेर ल एनालाइटिकल स्टडी गरौँ न त। सो एउटा माइक्रो सोसाइटीमा गएर, मिनी सोसाइटीमा गएर हामीले अभिभावकहरूको भनाइलाई जस्ताको तस्तै उतारेर क्वेसनर गराएर त्यसपछि के रहेछ त भनेर त्यहाँबाट हामीले छान्न सक्छौँ नि त। एका दुई चारजना नकारात्मक पनि हुन सक्नुहुन्छ, होइन? त्यसैले यो हामीले अभिभावकको मिटिङ पनि हामीले कल गरिरहेका छौँ, अभिभावकसँग पनि हामी निरन्तर रूपमा सम्पर्कमा छौँ र उहाँहरूको पनि असाध्यै बढी चिन्ता छ। सक्दो चाँडो विद्यालयले सुरक्षित रूपमा विद्यालय सञ्चालन गरिदिए हुन्थ्यो भन्ने उहाँहरूलाई छ।
भनेको अहिलेको अवस्थामा विद्यालय सञ्चालन गर्दाखेरि त्यस्तो समस्या देखिँदैन।
अब विद्यालय सञ्चालन नगरेर अथवा हामी केही पनि कामै नगरिकन सधैँभरि ढोका लाएर बसेर यसको सोल्युसन आउँदैन। यसको सोल्युसन आउँदैन।
जस्तो विद्यार्थीहरूको सिकाइलाई निरन्तरता दिनको लागि यहाँले विभिन्न भर्चुअल कक्षादेखि लिएर अनलाइन कक्षाहरूलाई पनि सुचारू गरिरहनु भएको छ। अब यसको प्रभावकारिता के देख्नुहुन्छ सर?
यो प्रभावकारी नभएको होइन, प्रभावकारी भएको छ र तर पनि 100% हुन सक्दैन, किनभने हामी डेभलपिङ सोसाइटीमा छौँ, हामी अन्डर डेभलप कन्ट्रीकामा छौँ। यो कुरा हामीले बुझ्नुपर्छ है। अन्डर डेभलप भन्न हामीलाई अप्ठ्यारो लागेको भएर हामीले डेभलपिङ भनेर भनिरहेका छौँ है। त्यसैले हाम्रा बाबु नानीहरू पनि यही समाजका बाबु नानीहरू हुन्, होइन? त्यसैले हाम्रा यही समाजका बाबु नानीहरूलाई हामीले सकारात्मक कति गराउन सक्यौँ, होइन? र उनीहरूलाई चाहिँ आफै क्युरियस भएर म पढ्नुपर्छ भन्ने फिलिङ्स कतिको दिन सक्यौँ, होइन? त्यसैले उनीहरूले आफ्नो रेस्पोन्सिबिलिटी वहन गर्न सक्नेले यो अनलाइन क्लास असाध्यै इफेक्टिभ भएको छ, होइन? जसले ओहो कक्षामा टिचरको आँखा छल्ने खालका बच्चाहरू पनि हुन्छन् नि त, होइन? टिचरको आँखा छलेर आफ्ना विभिन्न क्रियाकलापहरूमा सहभागिता हुने, होइन? र 5 पटक 6 पटकसम्म कक्षामा बोलाइरहनु पर्ने, उसलाई चाहिँ आफूले भनेका कुराहरू, मैले भनेका कुराहरू सुनोस् बाबुले, सुनोस् त्यो नानीले भनेर उनीहरूलाई झस्काइरहनु पर्ने, होइन? हो त्यस्ता बच्चाहरूले अनलाइन क्लासबाट राम्रो ज्ञान लिन सकिरहेका नहुन पनि सक्छन्। उनीहरूले 100% लिन्छन् भन्ने छैन।
कसैले त 100% लिएका हुन्छन् र कोही विद्यार्थीहरूले त 100% मात्रै पनि होइन, उनीहरूले आफै सर्च गरेर पढ्न सक्ने वातावरण पनि यसले बनाएको छ। हामी त्यसरी बुझ्नुपर्छ।
अब फीका कुराहरूलाई लिएर विभिन्न खालका टिका टिप्पणी, विभिन्न खालका बहसहरू र निजी विद्यालय जसरी 12 महिनाको शुल्क लिने भन्ने खालको कुराहरू उठिरहँदाखेरि विभिन्न विद्यार्थी सङ्गठन, अभिभावक सङ्घहरूले पनि विरोध जनाइरहेको अवस्था छ सर। अब यसको समायोजन यहाँहरूले कसरी गर्नुहुन्छ?
यो के हो भने अब शुल्क त तिरिरहेका छन् सबैले, अब सरकारको शुल्क बन्द भएको छ कि छैन यसमा हामीले सबभन्दा पहिला यसमा निगरानी गर्न पर्यो। राज्यको कोर्समा राज्यका पैसा सलक्क लाएर सरकारी विद्यालयमा पढाउने शिक्षकलाई दिनुपर्ने होइन, घरमै बसी बसी उहाँहरूले तलब थाप्न पाउनुपर्ने होइन, र संस्थागत विद्यालयका शिक्षकहरू भोकै बस्नुपर्ने, भोकै सुत्नुपर्ने होइन भने यो कहाँसम्मको न्यायसङ्गत कुरा हो होइन। विद्यार्थी सङ्गठनले पनि यो बुझे कि बुझेनन् होइन, र त्यो विद्यार्थी सङ्गठनमा पनि कस्ता खालका नेता जन्मिरहेका छन्, हामीले यो कुरा बुझ्न पनि जरुरी छ। एउटा भावना भएको, फिलिङ्स भएको, समस्यालाई बुझ्ने, समस्यालाई नबुझ्ने यो त हुनु पऱ्यो नि त होइन। मैले कसको मुद्दा उठाइरहेको छु होइन, म कहाँ नेर उभिएर मैले के भनिरहेको छु भन्ने कुरा ती विद्यार्थी सङ्गठनका नेताहरूले पनि थाहा पाउनु पऱ्यो, कपोकल्पित अभिभावकहरूले पनि थाहा पाउनु पऱ्यो।
त्यसो शुल्क कसरी निर्धारण गर्नुहुन्छ अबका दिनहरूमा?
होइन, साँच्चैको अभिभावक हुनुहुन्छ भने म एउटा कुरा भन्छु, साँच्चैको अभिभावक हुनुहुन्छ भने अभिभावकले त बुझ्नु पर्दैन र। मैले जुन विद्यालयमा विद्यार्थी मैले पढाइरहेको थिएँ त्यो विद्यालय कसरी चलिरहेको होला, त्यो विद्यालयमा के के समस्या आइरहेका होलान् होइन, त्यहाँका शिक्षकहरूले के खाइरहेका होलान् होइन, त्यो विद्यालय उठिसकेको छैन होला भन्ने कुरा यदि साँच्चैको अभिभावक हुनुहुन्छ भने त अभिभावकलाई आफ्नो विद्यालयको माया लाग्दैन र? लाग्छ नि त। त्यसैले साँच्चैको अभिभावकले यी समस्यालाई कसरी समाधान गर्ने भनेर विद्यालयहरूसँग छलफल गर्नुहुन्छ। जसलाई जो कोही कोही केही अभिभावकहरू मिडियामा आउने अभिभावकहरूले पनि राम्रो कुरा गर्नुहुन्छ, समस्या यहाँ यहाँनिर छ होइन, यी समस्यालाई हामीले यसरी समाधान गर्नुपर्छ भनेर उहाँ समस्या समाधानको खोजीमा लाग्नुहुन्छ होइन। र जसलाई चाहिँ यो विद्यालय बन्द गराउनुपर्छ होइन, यही मौका हो, यही अप्ठ्यारो परेको बेलामा त घाँटी अचट्ने नै हो नि भन्ने जुन गलत क्रिमिनल माइन्ड भएका मानिसहरू हुनुहुन्छ, त्यो क्रिमिनल थिङ्किङ हो होइन। क्रिमिनल थिङ्किङ भएकोलाई त हामीले कसरी तपाईँको यो राम्रो कुरा गर्नुहोस् भनेर भन्न सक्छौँ? सक्दैनौँ नि त होइन। र तपाईँसँग हामीसँग कुनै विवाद भयो भने त्यो विवादलाई कसरी समाधान गर्ने भनेर एक पक्षले सोचिरहेको हुन्छ होइन, र त्यसलाई सल्टाउनेतिर गइरहेका हुन्छन् कोही भने कसैलाई के लाग्छ त भन्दाखेरि यो यसको समस्या भनेको निर्मूलीकरण हो होइन, यसलाई सिद्धाइदिनै पर्छ भन्ने जुन किसिमको हट बोकेर हिँड्छन् नि, हो त्यो माइन्ड भनेको क्रिमिनल माइन्ड हो होइन। त्यसैले क्रिमिनल माइन्ड भएका मान्छेहरू हरेक सेक्टरमा हुन्छन् होइन। तपाईँको कहिलेकाहीँ तपाईँले हामीले धेरैजसो प्रहरीलाई यो लान्छना लाग्छ नि, देशको रक्षा गर्न, जनताको सुरक्षा गर्न हिँडिरहेको पुलिसले फलानालाई मार्यो, यस्तो घटिया काम गर्यो, तपाईँको पैसा उठाउँदै हिँडिरहेको छ, व्यवसायलाई अप्ठ्यारो पारिरहेको छ भनेर जुन आइरहन्छ नि, त्यो प्रहरी सङ्गठनको कुरा होइन। त्यो के हो त भन्दाखेरि क्रिमिनल माइन्ड भएका मानिसहरू त्यहाँ रहेछन् होइन, र ती क्रिमिनल माइन्ड भएका मान्छेहरू झुक्किएर त्यहाँसम्म पुगेका रहेछन् भनेर बुझ्नुपर्छ। त्यसैले हामी के बुझौँ भनेपछि त्यस्ता हाम्रा विद्यालय सञ्चालन गर्ने सञ्चालकहरूमा पनि त्यो क्रिमिनालिटी हुनसक्छ होइन, त्यो शिक्षकहरूमा पनि त्यो क्रिमिनालिटी केही शिक्षकहरूमा त्यो पनि हुनसक्छ होइन। त्यो सङ्गठन चलाउने जस्तो हाम्रै नेसनल प्याब्सन हामीले चलाइरहेछौँ भनेपछि हाम्रै नेसनल प्याप्सनभित्र पनि त्यो हुनसक्छ भने विद्यार्थी सङ्गठनमा पनि त्यही क्रिमिनालिटी माइन्ड भएको मान्छेहरू हुन सक्छन् भने अभिभावकमा पनि त्यस्ता क्रिमिनालिटी माइन्ड भएका मान्छेहरू हुन सक्छन् भने क्रिमिनालिटी माइन्ड भएका मानिसहरूले के सोध्दैनन् त भनेपछि यो समस्याको समाधान कसरी निकाल्ने भन्नेतिर सोध्दैनन्, उनीहरूले कसरी अप्ठ्यारो पार्ने र बोली पनि तपाईँले सुन्नुभयो भने असाध्य रिउट होइन, असाध्य तुच्छ शब्दको प्रयोग गर्ने है, र अरूलाई गाली बेइज्जती गर्दाखेरि उनीहरूले आनन्द मान्ने है, यो चाहिँ सिम्टम हो, क्रिमिनल माइन्डको सिम्टम हो। त्यसैले त्यो सिम्टम हामीले देखाउनु हुँदैन होइन। जस्तो आफ्नो कर्ममा विश्वास गर्नुपर्छ, हामीले कसको लागि गरिरहेछौँ, के का लागि गरिरहेछौँ, के का लागि बोलिरहेछौँ होइन, हो यहाँ कहाँनिर थिति बिग्रो भन्ने कुराको क्लियर भर्सन आउनुपर्छ। त्यसैले यो शुल्क भनेको
सो अहिलेको यो जड चाहिँ के हो सर? जसरी विद्यालय सञ्चालन नभइरहँदाखेरि अभिभावकले कसरी शुल्क यो प्रतिकूल अवस्थामा तिर्ने भन्ने खालका कुराहरू त आएका छन् नि, अब यसलाई कसरी सम्बोधन गर्नुहुन्छ आफ्ना अभिभावकलाई, यसलाई कसरी बुझ्ने?
हजुर यसलाई के हो भने हामी विद्यालय सञ्चालक भएका नाताले हामीले चाहिँ पैसा लिनै पर्छ, अप्ठ्यारो पनि पार्नुपर्छ, अभिभावकलाई पनि समस्यामा परे पनि हामीलाई केही मतलब छैन। हामी यो सोच्ने कहिले पनि होइन है। हामी यही देशका नागरिक हौँ, यहाँ विभिन्न वर्गहरू छन् होइन, धनी गरिब मध्यम निम्न सबै छन् यहाँ होइन। त्यसैले यो विद्यालयलाई मात्रै परेको समस्या होइन, यो सबैलाई परेको समस्या हो। विद्यालयहरू पनि फरक फरक छन्, धनी वर्गले पढ्ने विद्यालय, मध्यम वर्गले पढ्ने विद्यालय, निम्न वर्गले पढ्ने विद्यालय, अझै असाध्यै गरिबीको रेखामुनि रहेका बालबालिकाहरूले पढ्ने विद्यालय, फरक फरक खालका विद्यालयहरू छन् यहाँ है। त्यसैले यो वर्ग विभेद भएको ठाउँमा हामीले कसरी सोच्नुपर्छ त भनेपछि हामीले ती सबै समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ। यो मानिसको अनुहार जस्तै हो। श्याम सरको आँखा पनि छन्, मुख पनि छ, नाक पनि छन्, कान पनि छन् होइन। त्यस्तै अरू कसैको पनि, मेरो पनि यी सबै आँखा नाक कान मुख सबै छन्, तर श्याम सर र म त फरक छौँ नि त। त्यस्तै यहाँ भएका हरेक मानिसहरूको फरक अनुहार छ होइन भने विद्यालयहरू पनि यस्तै फरक छन्, आफ्ना आफ्ना फरक फरक समस्याहरू छन्। कसैलाई लोनको चपेटामा छन्, ठुलो धेरै लोन लिएर त्यसपछि म यो एकदमै राम्रो विद्यालय बनाउँछु भनेर विद्यालयमा इन्भेस्ट गरेर अनि अगाडि बढेकोलाई लोनको समस्या छ होइन। म धेरै मासमा काम गर्छु, धेरै मानिसहरूलाई रोजगारी दिन्छु होइन, थोरैलाई मैले पढाउँदिनँ, धेरै विद्यार्थीहरूलाई पढाउँछु, धेरै मानिसहरूलाई म शिक्षित गर्छु होइन। त्यो बाटोमा जानेलाई तपाईँको कर्मचारीहरूको समस्या छ होइन। भने म ठुलो राम्रो घर रेन्टमा लिएर मैले काम गर्छु अनि मैले असाध्यै फेसिलिटेटेड विद्यालय बनाउँछु भनेर रेन्टको समस्या छ होइन। त्यसैले यो विभिन्न विद्यालयहरूका विभिन्न खालका समस्याहरू छन् र यसमा अभिभावकहरूलाई विद्यालय खोल्दाको दिनमा त फेरि विद्यालय चाहियो त होइन। र मैले अहिले के पनि देख्छु भनेपछि सरकारी विद्यालयका एक लेभलका शिक्षक कर्मचारी अनि समाजका पनि सोसाइटीमा रहेका समाजका अगुवाहरू होइन, उहाँहरूले के भन्नुहुन्छ भनेपछि यही मौका हो, यतिखेरै सरकारी विद्यालयहरूलाई ठुलो बनाउनुपर्छ, यतिखेर सब विद्यार्थीहरू सरकारी विद्यालयमा ल्याउनुपर्छ भन्नुहुन्छ कि। ए बाबै, संस्थागत विद्यालय समस्या होइन, समस्या भनेको सरकारी विद्यालयको काम हो होइन। उहाँहरूले आफ्नो विद्यालयमा पढाइ लेखाइ राम्रो गराउने अनि विद्यार्थीहरूको चाहना, अभिभावकको चाहना, समाजको चाहना, यी सबै कुराहरू बुझेर पढाउने, बुझाउने, लेखाउने र समाजको मन जित्ने र अभिभावकहरूको मन जितेपछि हाम्रा विद्यालयका विद्यार्थीहरू खोसेर लानुपर्छ र आफै जान्छन् नि त होइन र।
सार्वजनिक विद्यालयलाई माथि उठाउनुको लागि त तपाईँहरूलाई पनि एउटा दायित्वबोध त गराएको अवस्था छ नि, जस्तो यो बजेटले त्यसरी सम्बोधन गरेको छ, अब के गर्नुहुन्छ?
एकदमै हामीहरूले पूर्ण रूपमा सरकारी विद्यालयहरूलाई हाम्रो सधैँभरि सहयोग सद्भाव छ। हामीहरूका विद्यालय, ती विद्यालयहरू बन्द हुन्, हाम्रा विद्यालयमा विद्यार्थीहरू आउन् कहिले पनि हामीले भनेका छैनौँ र कुनै संस्थागत विद्यालयको प्रिन्सिपलले पनि त्यो भन्दैन है। हामीले के भन्छौँ भनेपछि हामीले राम्रो एजुकेसन दिन्छौँ र हामीले दिएको एजुकेसनले अभिभावकहरू प्रभावित हुनुपर्छ र हामी त्यो नियमअनुसार हामी अगाडि बढ्नुपर्छ है। सर्भाइभल फर फिटेस्ट रुल्स हामीमा लागू हुन्छ। हामीले राम्रो गर्न सक्छौँ, हाम्रा विद्यालयहरू राम्रो हुन्छन् होइन। हामीले राम्रो गर्न सक्दैनौँ, हाम्रा विद्यालय राम्रो आउँदैन। यहाँभन्दा अगाडिका तपाईँले धेरै विद्यालयहरू हेर्न सक्नुहुन्छ नि, संस्थागत विद्यालयहरू जो एउटा लेभलमा पुगिसकेका थिए, नेपालको सबैभन्दा टप 10 स्टुडेन्टहरू मध्ये 4जना 5जना विद्यार्थीहरू त्यही विद्यालयबाट रिजल्ट दिन सफल भएका थिए भने ती विद्यालयहरू आज छैनन् त होइन। आज ती विद्यालयहरू बन्द भए त होइन र। त्यसैले के हो भने हामीले राम्रो नगर्दाको दिनमा हाम्रा विद्यालयहरू छैनन्। त्यसैले हामी काम गर्न सक्यौँ, हाम्रा विद्यालयहरूमा सिस्टम बनाउन सक्यौँ, हामी रातो दिन लाग्न सक्यौँ, 24 आवर्स हामी यसमै कमिटेड भयौँ, हाम्रा विद्यालयहरू चल्छन् होइन। हामीले अभिभावकको मन जित्न सकेनौँ भने 2 वर्ष भित्रमा हाम्रा विद्यालयहरू बन्द हुन्छन् होइन। त्यसैले सरकारी विद्यालयहरूले पनि त्यतै सोच्नुपर्छ, उहाँहरू काम गर्न कमिटेड हुनुपर्छ, उहाँहरू 24 आवर्स विद्यालयको बारेमा सोच्नुपर्छ।
अनि ती विद्यार्थीहरू उहाँको विद्यालयमा कहिले पनि घट्दैनन्, त्यो समाजको मन जित्न सफल हुन्छन्। त्यसैले यो अप्ठ्यारो परिस्थितिमा यतिखेर अभिभावकसँग पैसा छैन, पैसा छैन भने सरकारी विद्यालयमा लाने, भर्ना गर्ने। सरकारले चाहिँ तपाईँको सरकारी विद्यालयमा भर्ना भयो भने हामी चामल पनि दिन्छौँ भन्दा अहिले चामल बाँड्दै हिँड्नु भएको छ, होइन? चामल बाँडेर विद्यालय टिकाउने हो र? तपाईँलाई के लाग्छ? अभिभावकलाई चामल बाँडेर विद्यालय टिकाउनु पर्ने, होइन? बच्चालाई पढाउनको लागि बाबुआमालाई पालिदिनु पर्ने, होइन? भने अब हाम्रो देशको शिक्षा कहाँ गयो होला? ती विद्यालयहरू कहाँ पुगे होलान्, होइन? ती विद्यालयहरूमा कसरी विद्यार्थीहरूले एउटा ज्ञान सिप हासिल गरेर उनीहरूको जीवन यापन गर्न सक्षम होलान्, हामीले यहाँनिर सोच्नुपर्छ। मैले अहिले कठै बरा भन्ने मलाई लाग्छ मलाई, किनभने तपाईँको हाम्रो राज्य सञ्चालनका मान्छेहरूको सोचाइ, होइन, चामल बाँडेर विद्यार्थी अडाउनु पर्ने, होइन, अनि त्यसले चाहिँ गरिब र धनीहरूको निर्धारण गर्छ भनेर भन्नु, होइन? र कतिपय विद्यालय कतिपय नगरले त यहाँसम्म गरे कि तपाईँको संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीहरू सबै धनी हुन् भनेर पनि भने। जसले शिक्षाको महत्त्व बुझेको छ, मेरो बच्चाले शिक्षामा राम्रो वास्तविक ज्ञान लिन सक्यो भने भोलि मेरो बच्चा गरी खान सक्ने सक्षम हुन्छ, म जस्तो भए पनि मेरो बच्चालाई मैले क्वालिटी एजुकेसन दिन्छु, होइन, भन्नेहरू यहाँ छन् नि त, होइन र? भन्नेहरू यहाँ हुन्। त्यसैले हामीले त्यो गलत प्रचार गर्नुपर्छ जस्तो मलाई लाग्दैन। र यसमा शुल्कको जुन कुरा छ, शुल्कको विषयमा भन्नुपर्दाखेरि हामीले अहिले भर्खरै यही गर्छौँ, यसरी नै लैजाने भन्नुभन्दा पनि नेसनल प्याब्सनले पनि केन्द्रबाट पनि कुन कुरा के कुरा आइरहेको छ भने अभिभावकसँग बस्ने, छलफल गर्ने, शिक्षक कर्मचारी, अभिभावक, विद्यालय व्यवस्थापन, यी सबै पक्षहरू बसेर छलफल गरेर त्यो आफ्नो छलफलबाट जे कुरा आउँछ त्यही कुरालाई अगाडि बढाउँ भन्ने
फी ताकेता गर्ने कुराहरूमा अभिभावकलाई दबाब दिने पक्षमा यहाँहरू हुनुहुन्न।
त्यो दिनु पनि हुँदैन। र अभिभावकले आफैले पनि केही कुराहरू सोच्नुपर्छ, विद्यालय बाँच्नुपर्छ, बचाउनुपर्छ भन्ने कुराहरूमा सकारात्मक फिलिङ्स आउनुपर्छ। र कसैले भड्कापमा लागेर भनेका आधारमा, होइन, र अप्ठ्यारो पार्छु भनेका आधारमा अभिभावकहरू भड्कनु हुँदैन भन्ने लाग्छ मलाई।
अब शिक्षक कर्मचारीहरूलाई के गर्नुहुन्छ? यो जुन ग्याप छ, उहाँहरूले पाउने पारिश्रमिक के होला भन्ने खालका कुराहरू उठिरहेका छन्, के गर्नुहुन्छ?
यसमा हामीहरूले के गर्नुपर्छ भनेपछि हरेक विद्यालयहरूले बस्ने, छलफल गर्ने र छलफल पछाडि एउटा निकास निकाल्ने। किनभने राज्यले अहिले शैक्षिक सत्र घोषणा गरिसकेको छैन। जस्तो भदौ 1 गतेबाट त विद्यालय सञ्चालनमा ल्याउने भन्ने कुरा भएको छ, भदौ 15 गतेबाट विद्यालय सञ्चालन गर, विद्यालयहरूको पठन पाठन अगाडि बढाउने भन्ने कुरा भएको छ, होइन? भने यो चैतमा सक्ने अथवा वैशाखमा सक्ने भन्ने कुराको क्लियर कुरा आइसकेको छैन, होइन? शैक्षिक सत्र भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि वार्षिक क्यालेन्डरलाई हामीले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ, होइन? र वार्षिक क्यालेन्डर इम्प्लिमेन्ट गर्नुपर्ने हुँदाखेरि हामीले त्यो वार्षिक क्यालेन्डरलाई कसरी इम्प्लिमेन्ट गर्छौँ भन्ने कुरा आउँछ। हामीले शनिबार पनि बच्चाहरूलाई राखेर पढाउनु पर्छ, हामीले दसैँ तिहारको बिदा पनि कटाउनुपर्छ, होइन? हामीहरू अरू सबै विधाहरू हामीले कटाएर अगाडि बढ्नुपर्छ। हो, त्यो परिस्थितिमा शिक्षकले खाई नखाई नसुतेर काम गरेकोलाई त अभिभावकले पनि हेरिदिनुपर्छ, होइन? र फेरि के हो भनेपछि यो कहाँनिर जोडिन्छ भन्नुहुन्छ भनेपछि यो सबै इन्कमसँग जोडिएको हुन्छ कि। जस्तो फाइनेन्सियल्ली फ्रिडम, होइन, जस्तो तपाईँको आर्थिक स्वतन्त्रता भएकालाई त के पिर भएर, होइन र? तपाईँको 30 लाख 30,000 हरेक महिनामा 30,000 बिल आउँथ्यो, अहिले 22,000 आएछ, हा 22,000 तिर्छु भन्दै हिँड्नु भएको छैन र?
जस्तो कतिपय विद्यालय
त्यसैले तपाईँको के हो भने कहाँसम्मको फाइनेन्सियल कन्डिसन कसको के छ त्यो कुरामा महत्त्वपूर्ण कुरा रहन्छ जस्तो लाग्छ मलाई।
जस्तो आर्थिक कुरालाई जोडेर कतिपय निजी विद्यालयले आफ्ना कर्मचारी अथवा शिक्षक कर्मचारीहरूलाई चाहिँ बिदा गरेको अवस्था भनेर सार्वजनिक रूपमा कहीँ कतै आइरहेका छन्। परिस्थिति यही हो निजी विद्यालयको।
त्यो राम्रो कुरा होइन, त्यो राम्रो कुरा होइन। मलाई लाग्दैन धेरै विद्यालयहरूले यस्तो काम गर्नुभएको छैन होला। हामीसँग साङ्गठनिक हिसाबले हामीसँग ल फलानु विद्यालयले कर्मचारीहरू शिक्षकहरू निकाल्यो अरे भन्ने कुरा मैले सुन्नमा आएको छैन। हामीलाई कसैले पनि त्यो अपिल गर्नुभएको छैन। र यदि त्यस्तो भयो भने हामी बसेर छलफल गरेर त्यसको समाधान निकाल्छौँ। किनभने अहिले कस्तो छ भन्नुहुन्छ भनेपछि 30% शिक्षक कर्मचारीहरू काठमाडौँमा, 30%भन्दा बढी शिक्षक कर्मचारीहरू भ्यालीभन्दा बाहिर काठमाडौँभित्रको यो परिस्थिति छ है। तपाईँको 70% बाहिर भएको हुँदाखेरि यो अहिले चाहिँ अप्ठ्यारो परिस्थिति हो, निकालिहाल्नु पर्ने अनि त्यसबाट कटौती गरेर त्यो गर्ने भन्ने कुरा मलाई जसो लाग्छ त्यो छैन होला।
जस्तो अब यो आर्थिक यो शैक्षिक सत्रको अन्यलता अझै पनि कायम छ, कहिलेबाट सुचारू गर्ने, यो बिचमा ग्याप पनि भइसकेको अवस्था छ, अब केही महिना मात्रै बाँकी छ। अब यसको भविष्यलाई लिएर विभिन्न खालका कुराहरू अथवा विभिन्न चिन्ताको विषयवस्तु बनिरहेको छ सर। अब यो शैक्षिक सत्रलाई कसरी लिनुहुन्छ,
शैक्षिक सत्रलाई सकेसम्म हामीहरूले यो 230 दिनको हाराहारीमा पढाइ हुन्छन्।
यो अन्यलतालाई कसरी चिर्ने सर?
230देखि 240, 260 यस्तै दिनहरूमा 365 दिनमध्ये पढाइ हुने भनेको एक शैक्षिक सत्र भनेको त्यहीँभित्र हुन्छ है।
एक वर्षभित्र।
र त्यहाँभित्र पढाइ हुने हुँदाखेरि अहिले त अब क्रेडिट आवरको रूपमा पनि पढाउने 11को कोर्स त्यसरी आएको छ है। त्यसैले अब यसलाई हामीले समग्र रूपमा हेर्दाखेरि शैक्षिक सत्र त्यो बिचमा हामीले पुरा गर्न सक्छौँ कि सक्दैनौँ होइन। संस्थागत विद्यालयलाई केही पनि समस्या छैन, संस्थागत विद्यालयले त्यो गर्न सक्नुहुन्छ है, म त्यो ग्यारेन्टी गर्न सक्छु। किनभने हाम्रो ट्रेन के हो त भन्दाखेरि 24 आवर्स काम गर्ने ट्रेन हो नि त होइन। त्यसैले 24 आवर्स काम गर्ने ट्रेन भएको हुँदाखेरि हामीहरूले हाम्रा विद्यार्थीहरूलाई त्यो कोर्स कम्प्लिट गराउन, त्यो सिकाउन हामीलाई केही पनि समस्या छैन है। तपाईँले देख्नु भएको छ नि त, एसईको रिजल्ट नै देख्नु भएको छ नि त होइन। र एसईको रिजल्टमा तपाईँको 83% विद्यार्थीहरू तपाईँको ए ग्रेडमा ए प्लसमा पास हुन सफल भए होइन। भने सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरू त्यो पनि तपाईँको टेक्निकल एजुकेसनलाई समेत जोडेर, टेक्निकल एजुकेसनलाई समेत जोडेर है, यो कुरालाई तपाईँले ख्याल गर्नु होला। फेरि टेक्निकल एजुकेसनको समेतको हिसाब किताब गरेर टेक्निकल एजुकेसन त संस्थागत विद्यालयलाई दिइएको छैन होइन। त्यहाँका विद्यार्थीहरूको 50% त प्र्याक्टिकल मार्क्स हुन्छ हेर्नुहोस् होइन, कुनै विषयमा सब्जेक्टमा त 75सम्म प्र्याक्टिकल मार्क्स हुन्छ होइन। हो ती मार्क्सलाई समेत जोडेर 17% विद्यार्थीहरू तपाईँको ए प्लसमा
आएको अवस्था छ।
पास भएको अवस्था छ भने डीमा कति पास भयो त? डी भनेको त तपाईँको त्यो फेल सरह हो होइन। भने त्यो लेभलमा पास हुने विद्यार्थीहरू कति छन् त भन्दाखेरि 3% संस्थागत विद्यालयका होइन, अनि तपाईँको 97% विद्यार्थीहरू सरकारी विद्यालयहरूबाट है। र 3% पनि के हो त भन्दाखेरि फर्म चाहिँ भरे तर परीक्षा चाहिँ दिएनन् क्या विभिन्न कारणले हो, यस्ता खालका विद्यार्थीहरू हुन्। त्यसैले तपाईँको संस्थागत विद्यालयहरूको काम गरेर हामी टिकेको हो। काम गर्ने विद्यालयलाई हामीलाई केही पनि समस्या छैन। हामीले 6 महिनामा पनि हामीले कोर्स कम्प्लिट गराउन सक्छौँ होइन। जस्तो 10 क्लासकै कोर्सलाई हामीले दसैँको बिदा हुनुभन्दा अगाडि लगभग कोर्स कम्प्लिट गर्ने हाम्रो ट्रेन्ड छ है। जहिले दसैँ होस्, अगाडि भए पनि पछाडि भए पनि, त्यस पछाडि दसैँ पछाडि हामीले फरक तरिकाले तिनीहरूलाई प्र्याक्टिस गराउँदै लैजान्छौँ है। त्यसैले हामीलाई केही पनि गाह्रो छैन, हामी मजासँग 6 महिनामा हामीले कोर्स कम्प्लिट गराउन सक्छौँ।
जस्तो निजी विद्यालयले जस्तो नतिजाको हिसाबले अन्य गतिविधिहरूमा एउटा अग्रणी भूमिका खेलेको भनेर यहाँहरूले जसरी उजागर गरिरहनु भएको छ, यद्यपि राज्य अथवा विभिन्न अन्य निकायबाट सकारात्मक भन्दा पनि नेगेटिभ नकारात्मक कुरालाई चाहिँ बढी प्राथमिकतामा राखेको पाइन्छ। निजी विद्यालय त्यतातिर उन्मुख भएको भन्ने खालको कुराहरू आउँछ, के भन्नुहुन्छ?
यो देशमा जुन यहाँले भन्नुभयो समाजले हेर्ने दृष्टिकोणका कुरा गर्नुभयो, हाम्रो समाज कस्तो हो भने हाम्रो समाज मैले अगाडि पनि यहाँलाई सङ्केत गरेँ, सकारात्मक भन्दा पनि नकारात्मक कुरालाई उजागर गर्ने होइन। र यो शिक्षा कहाँनिर हाम्रो समाज कसरी संस्थागत विद्यालयप्रति नकारात्मक भएको छ भन्दा यो सक्ने विद्यार्थीहरूले फी तिरेर त्यहाँ पढिरहेका छन् होइन, र नसक्ने विद्यार्थीहरूले त्यहाँ पढिरहेका छैनन् भन्ने कुरालाई बुझाउन सक्नु पर्थ्यो समाजले। समाजले के कसरी बुझाइएको छ भनेपछि राज्यले पुरै निःशुल्क दिँदा दिँदै शिक्षा भनेको फ्रीमा पाउने कुरा हो, स्वास्थ्य भनेको फ्रीमा पाउने कुरा हो, त्यसैले यो फ्रीमा पाउने कुरालाई तपाईँहरूले पैसा तिरिरहनु भएको छ भनिदिएपछि र यहाँ बर्मलुट भएको छ भनिदिएपछि कतिले लुटेका पनि छन्, हामीले त्यो कुरालाई पनि स्वीकार्छौँ होइन। किनभने त्यसलाई त नियमन गर्ने, छेक्ने, तपाईँले यहाँनिर गल्ती गर्नुभयो भन्ने, गल्ती गर्नेलाई लगेर कारबाही गर्ने, त्यो त उहाँहरूको अधिकारको कुरा हो नि होइन, राज्यको निकाय छैन र। त्यसैले यसलाई तपाईँको मिडियामा आएर भनेर तथा नाम गाली गरेर हुन्छ र? कसैले कसैको हत्या गर्यो त्यसलाई त जेल लाने हो नि होइन र? त्यसैले कानुनी कटघरामा उभ्याउने हो नि होइन र? त्यसैले चोकामा बसेर गाली गरेर हुन्छ र? मिडियामा आएर गाली गरेर हुन्छ र? होइन। मैले खुल्ला रूपमा के भन्न चाहन्छु भने यदि हाम्रा सोकल तपाईँको अलराउन्डर विशेषज्ञ हुनुहुन्छ एकजना है, यहाँ सबैभन्दा बढी समाजलाई बढी संस्थागत विद्यालयको भड्कापमा लाग्ने होइन, र उहाँ कस्तो मानसिकता हो भनेपछि उहाँले पहिला आफूले विद्यालय चलाउनु भएको थियो क्या है। आसियान इन्टरनेसनल बाँसघारीमा उहाँले विद्यालय चलाउनु भएको थियो। उहाँ आफू त्यो विद्यालय चलाउन नसकेर 3 वर्ष 4 वर्षमा त्यो विद्यालय बन्द गरेर हिँड्नुभयो होइन।
यहाँले डाक्टर मनप्रसाद वाग्लेको कुरा गर्दै हुनुहुन्छ,
अनि हो, मैले मनप्रसाद वाग्लेको कुरा गर्दैछु होइन।
जो शिक्षाविद हुनुहुन्छ,
शिक्षाविद भन्नुहुन्छ उहाँले आफूलाई होइन। शिक्षाविद हो भने त शिक्षाविदले त समग्र डायग्नोसिस गर्न सक्न पऱ्यो नि त होइन र। उहाँले आफूले विद्यालय चलाउनु भएको थियो, त्यहाँ त्यो विद्यालयमा 45,000 उहाँले सेयर राख्नुभएको थियो 2063 62-63 सालमा होइन।
त्यो डाटा यहाँसँग छ।
र त्यो तपाईँले खोज्नुभयो भने कम्पनी कार्यालयमा पनि खोज्न सक्नुहुन्छ। त्योसँग सम्बन्धित अर्को हिमाञ्चल सहकारी संस्था भनेर सुरु गरेको त्यो मार्फत त्यो चलाउनु भएको थियो। त्यो सहकारीमा उहाँको सेयर थियो र त्यो सहकारीले त्यो विद्यालय चलाएको थियो पहिला सुरुमा है। त्यसरी उहाँहरूले काम गर्नुभयो, उहाँ असफल हुनुभयो। यदि होइन भने म होइन, मैले गरेको थिइनँ त्यहाँ भनेर भन्न सक्नु पऱ्यो नि त होइन र। त्यसैले उहाँले आफूले गर्न नसकेकोमा पश्चातापमा अरूलाई भाँड्न खोज्नुभएको है। त्यसैले उहाँले एउटा रिसर्च फेला पार्नुहुन्छ, त्यो रिसर्च लेख्ने जिम्मा लिनुहुन्छ अनि त्यसपछि संस्थागत विद्यालयको विरुद्धमा लाग्नुहुन्छ। यदि संस्थागत विद्यालय बन्द गर्ने हो भने केले छेकेको छ, केले कसैले छेकेको छ, कसैले छेकेको छैन है। मैले शिक्षा मन्त्रीसँग पनि मैले क्लियरली हामी यो बिचमा छलफल गर्दाखेरि यदि विद्यालय बन्द गराउन खोज्नुभएको भने तपाईँ खुलेर आउनुहोस् न, ल बन्दै गरौँ न त, ल हेरौँ, ठिकै छ, हामीले तपाईँलाई के कोअपरेसन गर्नुपर्छ हामीले गरौँ, गर्छौँ हामीले, सबै राज्यले जिम्मा लिन्छ भने र यो देशका नागरिक यहाँभन्दा बाहिर अन्त गएर पढ्न पाउनु हुँदैन। तपाईँको यहाँबाट देहरादुन, दार्जिलिङ, सिक्किम हरेक प्रान्तमा गएर इन्डिया गएर पढ्ने, तर यहाँका विद्यालय बन्द गराउने, यो यदि माफियाहरूको यो खेल छ भने यो खेल बन्द हुनुपर्छ। यदि होइन भने यहाँका बच्चाहरूले यही नेपालमा पढ्छन्, क्वालिटीको एजुकेसन लिन्छन् र हामीले संस्थाका सरकारी विद्यालयहरूलाई सुधारेर फड्को मारौँ र तपाईँहरूले पनि हामीलाई कोअपरेसन गर्नुहोस् भनेर भनेपछि हामी अहिले 24 आवर्स जुन खटेका छौँ नि, हामी ती सरकारी विद्यालय बनाउन हामी लाग्छौँ त होइन। हामीलाई जिम्मा दिए भइहाल्यो त, के बिग्रिएको छ त, हामी नि यही देशका नागरिक हौँ होइन। त्यसैले हामीले कामको प्रमाणित गरिसकेका छौँ, हाम्रा विद्यालयहरूको त्यहाँ नतिजा हेरियोस् होइन, त्यो नतिजाको आधारमा हामीलाई जिम्मा दिइयोस्, हामीले जिम्मा लिन तयार छौँ। ल ठिक छ, कसरी तपाईँले गर्न चाहनुहुन्छ, कुन चाहिँ मोडल ल्याउनुहुन्छ, तपाईँको मोडल ल्याउनुहोस् भनेर हामीले शिक्षा मन्त्री गिरिराज मणिलाई पनि भन्यौँ र उहाँको एकदम क्लियर भर्सन छ, यो देशमा अब यो सम्भव छैन, हामी त्यो मोडलमा पनि गएका छैनौँ, प्रतिपक्ष काङ्ग्रेसको पनि यो भिजन होइन र हाम्रो पनि यो भिजन होइन। तपाईँहरू खुल्ला दिलले तपाईँहरूले लगानी गर्नुहोस्, स्कुल ठुलोभन्दा ठुलो स्कुल बनाउनुहोस्, राम्रोभन्दा राम्रो स्कुल बनाउनुहोस्, विदेशी विद्यार्थी नेपालमा आएर पढ्ने वातावरण बनाउनुहोस् भन्नुभएको छ उहाँहरूले होइन। र अब हामी के गर्नुपर्छ त भनेपछि हाम्रो यस्तो स्वच्छ हावापानी होइन, यहाँ आएर विद्यार्थी बाहिर त्यो तपाईँको सधैँभरि 30 डिग्रीभन्दा माथि तापक्रम हुने ठाउँहरू कति धेरै छन् होइन, समुद्र सतहका नजिक नजिक रहेका थोरै मात्रै हाइटमा रहेका भूभागमा सधैँभरि गर्मी भइरहन्छ भने ती विद्यार्थीहरू यहाँ आएर पढ्न पाए भने कति खुसी हुन्छन् होइन।
भनेको नेपाललाई एजुकेसन हब बनाउन सक्ने सम्भाव्यता देखिन्छ।
बनाउन मजाले सकिन्छ, हामीले गरिसक्नुपर्ने थियो यो है, तपाईँको यो भइसक्नुपर्ने अवस्था हो।
है। ग्लोबल वार्मिङ भइरहेको बेलामा आफ्नो बच्चाहरूलाई मान्छेले आफ्नो कमाइको केही पर्सेन्ट त यहाँ ल्याएर खर्च गर्छ नि त, होइन र? त्यसैले हामी त्यो बनाउन सक्नुपर्छ। यहाँका विद्यार्थी बाहिर गएर पढ्ने भन्दा बाहिरको विद्यार्थी यहाँ आएर पढ्ने वातावरण बन्नु पऱ्यो नि त, होइन? हाम्रो कोर्स त्यो अनुसार डिजाइन हुनु पऱ्यो नि त, अनि त्यो अनुसारको चमत्कारिता हामीले देखाउन सक्नु पऱ्यो नि त। हाम्रो सिलेबसले त्यसैलाई गभर्न गर्नु पऱ्यो नि त, होइन र? हाम्रो अहिलेको तपाईँले हेर्नुहोस् न सिलेबस, एक कक्षामा पढ्ने विद्यार्थीको सिलेबस नर्सरीमा पढ्ने छ, संस्थागत विद्यालयसँग प्रतिस्पर्धा गर्छौँ भन्नुहुन्छ, होइन? तपाईँको छेकेर प्रतिस्पर्धा हुन्छ, कसैलाई थुनेर काम गर्न नदिएर प्रतिस्पर्धा हुन्छ? होइन नि त। काम गरेर प्रतिस्पर्धा गर्न सक्नु पऱ्यो नि त, होइन? तपाईँले हेर्नुहोस् अहिलेको कक्षा 1 को सिलेबस है, हाम्रा विद्यार्थीहरूले त्यसलाई वर्क बुकको रूपमा एक महिनाभित्र कम्प्लिट गरेर देखाइदिन सक्छन्। तपाईँ जानुहोस्, मैले मिडियाको अगाडि भनेको छु, त्यसलाई तपाईँले ल्याउनुहोस्, हेरौँ, एक महिनादेखि 1.5 महिनाभित्रमा सबै किताबहरू कम्प्लिटली हाम्रा विद्यार्थीहरूले जानेर गरेर त्यसको परीक्षा दिएर उनीहरूले 100मा 100 ल्याउन सक्छन् है। भने अब यस्तो खालको सिलेबस राखेर बनाएर र तपाईँको इन्टरनेसनल भनेर दावा गरेर अनि तपाईँको फलानाको स्टडी गरेको, फलानाको स्टडी गरेको, फलानाको स्टडी गरेको, त्यसैले यो करिकुलम यस्तो राम्रो करिकुलम छ भनेर हुन्छ? त्यसरी हुँदैन नि त। हामी त तिनीहरूसँग गएर कम्पिटिसन गर्नुपर्ने छ नि त। उनीहरू कस्ता कस्ता फेसिलिटिजमा हुर्केका छन्, होइन? तपाईँको उनीहरूलाई कुन तरिकाले उनीहरूको फिजिकल डेभलपमेन्ट भएको छ, कुन तरिकाले उनीहरूको मेन्टल डेभलप भएको छ, हो उनीहरूसँग गएर हामीहरूको नलेजले कम्पिटिसन गर्ने हो नि त। त्यसैले हामी त उनीहरूलाई त्यो च्यालेन्ज गर्न सक्ने कोर्स हाम्रो बन्न पऱ्यो नि त। हामी त्यता छैनौँ। हामी चाहिँ अहिले के भन्दाखेरि डेभलप कन्ट्रीको धावा दिँदै डेभलप कन्ट्रीले यो गरेको छ, यस्तो कोर्स लगाएको छ, त्यसैले हाम्रो यस्तो छ भन्दै हामीहरू अगाडि बढेको अवस्था छ।
अब दिनहरूमा यहाँहरूको जोड के रहन्छ सर? यो प्रतिकूल मौसमका बीच, समयका बीच अनुकूलतामा कसरी ढाल्नुहुन्छ विद्यालयहरूलाई? नेसनल प्याब्सनको जोड के कुरामा रहन्छ सर?
हामी अघि पनि मैले सरलाई भनिसकेँ, हामीले सबैलाई ट्रेन गरिरहेका छौँ। अहिले हामी हरेक दिन हामी यही विषयमा हामी छलफल गरिरहेका छौँ। त्यसैले हाम्रा विद्यालयहरू हामीले कसरी सुरक्षित गर्न सक्छौँ? विद्यालय भनेको रोग ट्रान्सफर गर्ने होइन, यो कोरोना ट्रान्सफर गर्ने ठाउँ होइन, यो चाहिँ असाध्यै सुरक्षित ठाउँ हो भनेर हामीले प्रमाणित गर्नु पऱ्यो नि त। विद्यालयमा आएका कारणले कसैलाई ट्रान्सफर भयो भने न विद्यालय राम्रो भएन भनेर भन्न पऱ्यो, होइन? विद्यालयका कारणले सर्यो भन्न पऱ्यो। त्यो कल्पना गरेर अनि विद्यालयमा गएका कारणले यो रोग सर्छ, तपाईँको न्युरोनमा गएका कारणले रोग नसर्ने होइन, विद्यालयमा आएका कारणले रोग सर्ने हुन्छ र? हामी अहिले तरकारी बजारमा जाऊँ, अहिले नै यही क्यामेरा बोकेर हामी न्यु रोडमा जाऊँ, अरू व्यापारिक उसमा जाउँ, हामी तपाईँको विभिन्न सरकारी अड्डामा जाउँ, होइन? त्यहाँ काम कारबाही भएका तरिका तौर तरिकाहरू हामीले हेरौँ, होइन? त्यहाँ जाने ग्राहकलाई सुरक्षा नभएर त्यहाँ काम गर्ने कर्मचारीको मात्रै सुरक्षा सोचिएको छ। तपाईँ गएर हेर्नुहोस्, म पनि भर्खरै वार्ड नम्बर 14 को काठमाडौँको वार्ड नम्बर 14 को वडा कार्यालयमा गएर आएको हो, होइन? तपाईँको त्यहाँ जाने ग्राहकलाई तपाईँले यी रुल्स रेगुलेसनहरू फलोअप गर्नुपर्छ भन्ने छैन। तपाईँको टक्क तपाईँको प्लास्टिक टाँगिएको छ, त्यो पनि ठुल्ठुला हाकिमहरू भएको ठाउँमा साना सामान्य कर्मचारी सामान्य तल्लो लेभलका ती फाइल सर्च गर्ने तिनमा केही पनि ऊ छैन। तिनमा चाहिँ उनीहरू यहीँनिर ग्राहक छन्, काम गर्ने सेवा लिने सेवाग्राही यहाँ छन् भने त्यहीँ उनीसँगै सँगै बसेर जुनियर स्टाफले काम गरिरहेका छन्, तर सिनियरले चाहिँ आफ्नो टेबललाई घेरेर काम गरेर बस्नुभएको छ। त्यसैले यसरी काम गर्ने हो भने हामी त के हो भनेपछि विद्यार्थीसँग हामी प्रत्यक्ष रूपमा काम गर्छौँ, अगाडि सर्छौँ, शिक्षकलाई हामीहरू त्यो सिकाउँछौँ, विद्यार्थीहरूलाई हामीले कसरी सुरक्षित गर्न सक्छौँ, उनीहरूले प्रपर मास्क लगाए कि लगाएनन्, होइन? हामी यी सबै निगरानी गरेर काम गर्छौँ नि त। त्यसैले यहाँबाट त ट्रान्समिट हुने सम्भावना धेरै कम हुन्छ नि त, ट्रान्समिट हुने सम्भावना त त्यहाँबाट पो बढी हुन्छ त, होइन? त्यसैले यो हामी हाउगुजीमा लागिरहेका छौँ, कल्पनामा लागिरहेका छौँ र हामी तपाईँको उच्च निकायलाई सल्लाह सुझाव दिनेहरू पनि त्यस्तै छन्, होइन? र सरकारी विद्यालयका शिक्षकहरूको शिक्षक तथा कर्मचारीको तलब रोकिदिउँ त 2 महिना, तेस्रो महिनामा विद्यालय खुल्छ, म यो ग्यारेन्टीका साथ भन्न सक्छु, होइन? त्यसैले काम गर्न परेको छैन, मजाले बसिया छ कहाँ छ, अनि असुरक्षित छ भनेर भनिदिए भइहाल्यो त, होइन र?
के टेन्सन छ त्यसमा? केही पनि टेन्सन छैन नि त, होइन र? फुटु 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 तलब आइरहेको छ, मजाले बसेर खान पाइरहेको छ, होइन? भनेपछि किन नभान्ने यो हुने कामलाई, गर्ने कामलाई, होइन? त्यसैले संस्थागत विद्यालय यतिखेर मर्कामा यहाँनिर यसरी परिरहेको छ।
कुराकानीको अन्त्यमा छौँ, के भन्नुहुन्छ?
हजुर, मैले सम्पूर्ण विद्यालय सञ्चालक, विद्यार्थी, अभिभावक र शिक्षक कर्मचारीहरू सम्पूर्ण मित्रहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने हामी भड्कावका पछि नलाउँ, हामी कसैलाई पनि कसैले पनि अन्याय पनि नगरौँ है। हामी सबैजना मिलेर हाम्रा विद्यालयहरू सञ्चालनको प्रक्रियामा ल्याउनुको लागि अहिले हामी जसरी लागिरहेका छौँ यो कुरालाई सकेसम्म हामी छिटोभन्दा छिटो विद्यालयहरू सञ्चालनमा ल्याउने इन्भाइरोमेन्ट हामी सबै मिलेर बनाऊँ। मैले सम्पूर्ण अभिभावकज्यूहरूलाई यो विषम परिस्थितिमा म यही नै अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई विशेष धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ।
धन्यवाद, नमस्कार।
Thank you sir. केटिएम खबर डट कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याब्सन काठमाडौँका अध्यक्ष, यसै गरी ग्रिनफिल्ड एजुकेसन नेटवर्कका अध्यक्ष खडक बहादुर बस्नेत सरसँग समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हामीले गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट आजको शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।